उपचार गरेँ, चस्मा एउटा पाएँ। मैले केही पनि देख्दैन थियो, अक्षरहरू पढ्न देखिँदैन थियो, यो चस्माले गर्दाखेरि देखियो।
चेकअप एकदम राम्रो लाग्यो, डाक्टरहरू पनि राम्रो हुनुहुँदो रहेछ। तिलगङ्गाबाट आउनुभएको रहेछ सहित। डाक्टरहरू एकदमै राम्रो, अनि चेकअप गर्ने पनि तरिकाहरू पनि राम्रो।
नमस्ते, म रजनी थापा, रजनी सचेतना नेपाल फाउन्डेसनको फाउन्डर। आज चाहिँ हाम्रो फ्री आँखा शिविर हो, जसमा हामीले चाहिँ औषधि, त्यसपछि गएर चस्मा र त्यसपछि गएर क्याट्र्याक्टको सर्जरी चाहिँ हामीले फ्री गरेका छौँ। र आज मेन चाहिँ हामीले टार्गेट गरेको भनेको हाम्रो हजुरबुवा हजुरमुवा, हाम्रो वृद्ध बुवा आमालाई हो। र सँगसँगै हामीले चाहिँ अहिले सम्पूर्णको चाहिँ एकैचोटि हामीले आँखाको उपचार चाहिँ गरिरहेका छौँ।
धेरै धेरै धन्यवाद तपाईँहरूको, जय जय होस्, राम्रो होस् है।
हजुर, हस्, आशीर्वाद दिनु।
जय जय होस्, राम्रो होस्। ल हस्।
हस्, धन्यवाद।
व्यवस्थापन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु भोलिन्टियर साथीहरू।
हजुर, यो सानो अक्षर चाहिए देख्नलाई चाहियो हो मलाई चस्मा। देख्छु देख्छु। पढ्नलाई लिएर आएको हो यो खास चाहिँ।
यो चाहिँ पहिला सुरु एउटा परिकल्पना रहेको फाउन्डेसन हो। म चाहिँ जीवनको एउटा बाटोमा, एउटा सङ्घर्षमा, एउटा विभिन्न प्रब्लमहरू चाहिँ फेस गर्दा गर्दै र कति कुराहरू चाहेर पनि समाधान गर्न नसक्ने कुरामा चाहिँ के गर्नुपर्छ हामी जतिको युवाले भन्ने विचार राखेर मैले रजनी नेपाल फाउन्डेसन चाहिँ खोलेको हो। र यो फाउन्डेसनले मेन भनेको पूर्व मेचीदेखि पश्चिम महाकाली पहिलो कुरा महिलाको हक अधिकारमा काम गर्छ, दोस्रो बुबा आमाको लागि काम गर्छ, तेस्रो बालबालिकाको शिक्षाको लागि। र त्यो बाहेक हामीले महिलाहरूलाई उद्यमशील कसरी बनाउने त, हामीले बुबा आमाको स्वास्थ्यसँग कसरी अगाडि बढाउने त भनी विभिन्न कार्यक्रम, जस्तो हामीले विद्यार्थीहरूमा हामीले स्कुलमा बुकहरू डोनेट गर्ने, त्यसपछि गएर हजुरले यहाँ हेर्न पनि सक्नुहुन्छ हामीले ट्रेनिङहरू दिने, इभन हामीले चाहिँ बच्चा बच्चीहरूलाई स्कलरसिप, त्यसपछि गएर हामीले यो कोभिडको टाइममा झन् हामीले म्यासिभ मास्कहरू बाँडेका थियौँ, सेनिटाइजरहरू बाँडेका थियौँ, हामीले महिलाहरूलाई विभिन्न कार्यक्रमहरू चाहिँ गरेका छौँ।
हामी हस्पिटल जान नसक्नेहरूलाई, बुढाबुढीहरूलाई, लान नसक्ने, लान नपाएका छोराछोरीहरू बाहिर हुनेहरूलाई पनि यहीँ भएपछि यही स्थानीय तहले, स्थानीय जनताले ल्याएर यहाँ चेकअपमा लाइन राख्नुभएको छ। उहाँहरू सबैले गर्नुभएको छ चेकअप र उहाँहरूले पनि राम्रो छ भन्नुभएको छ। मैले पनि म पस्नुभन्दा अगाडि दुई तिनजना चेक गर्नेलाई सोधेको थिएँ, कस्तो रहेछ, म पनि चेक गराउन भनेर आएको भनेको एकदमै राम्रो रहेछ सिस्टर भन्नुभएको थियो। बुबाहरूले पनि छोरी राम्रो रहेछ भन्नुभएको थियो। तर म पसिसकेपछि जति बाहिर सुनेको थिएँ त्योभन्दा धेरै राम्रो।
रजनी नेपाल फाउन्डेसन चाहिँ नेसनल र इन्टरनेसनल सबै लेभलमा चाहिँ यसको एउटा अट्याचमेन्ट छ। जस्तो हाम्रो विदेशमा बस्नुभएको हाम्रो लन्डनमा अनुप सुवेदीज्यू हुनुहुन्छ, उहाँबाट पनि रजनी फाउन्डेसनलाई धेरै नै आर्थिक सहयोगहरू आउने गरेको छ। हामीले चाहिँ रजनी फाउन्डेसनलाई इन्टरनेसनल फोरममा पनि अट्याच गर्ने कोसिस गरिरहेका छौँ, जस्तो हाम्रो जेसिआई नेपालसँग पनि हामी अट्याच रहेको छौँ। र रजनी फाउन्डेसनले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर विभिन्न कामहरू गर्दै आएको छ। र मेन हाम्रो एजेन्डा भनेको एउटै कुरा हो, सबैजनाले गाँस बास कबास र शिक्षा, यो चारवटा कुरा चाहिँ महसुस गर्न पाउनु पर्यो, उहाँले यो कुराको अनुभूति गर्न पाउनु पर्यो, उहाँले यो कुरा चाहिँ पाउनु पर्यो भन्ने रजनी फाउन्डेसनको मेन नारा रहेको छ। र यसमा हाम्रो क्षमताले भ्याएसम्म हामी नर्मल्ली काम गर्ने युवाहरू हो, हामीले काम गरेको पैसाबाट थोरै मात्र हामीले चाहिँ जोगाएर रजनी फाउन्डेसनलाई डोनेट गर्ने गरेका छौँ। र रजनी फाउन्डेसन साँच्चीकै भन्ने हो भने विभिन्न व्यक्तिहरूले आफ्नो कमाइबाट, आफ्नो घर व्यवहारमा गर्ने खर्चबाट जोगाएर चाहिँ यहाँ डोनेट गर्नुभएको छ। यसमा मेन डोनेसन गर्ने पार्ट भनेको चाहिँ रजनी फाउन्डेसनको टिममा मेन हाम्रो यो थापा फ्यामिली रहेको छ। उहाँहरूले चाहिँ हामी दसैँमा टिका लाउँछौँ, हामी तीज चाडपर्व मनाउँछौँ, त्यसमा चाहिँ हामी खर्च कम गरेर त्यो पैसा चाहिँ रजनी फाउन्डेसन चाहिँ हामी रन गर्ने गरेका छौँ। रजनी फाउन्डेसनले चाहिँ अहिले हामीले मेचीदेखि महाकाली विकट ठाउँमा मात्र काम गरिरहेको छौँ। तर अब चाहिँ हामीले के पनि परियोजना गरेका छौँ र प्लानिङ गरेका छौँ भने अब चाहिँ रजनी फाउन्डेसनले चाहिँ एउटा यस्तो स्कुलको प्लानिङ गर्नुपर्छ कि जुन स्कुलमा चाहिँ पढ्न चाहने विद्यार्थीहरूलाई चाहिँ नर्सरीदेखि प्लस टूसम्मै फ्री एजुकेसन, जहाँ चाहिँ उहाँहरूलाई खाना, खाजा, लुगा, किताबसम्म चाहिँ फ्री गर्नुपर्छ भन्ने हाम्रो अभियान रहेको छ। र सायद हामी हजुर सबैजनाको साथ सहयोग र यसरी नै माया भयो भने चाहिँ हामी आगामी वर्षमा पनि यस्तै कार्यक्रम गर्न सक्नेछौँ। रजनी फाउन्डेसन जुन नेपाल सरकारले दर्ता गरिदिनु भयो, उहाँहरूको पहिलो सहयोग नै त्यही नै रहेको छ। त्यो पनि एकदम ठुलो सहयोग हो। र जहाँसम्म लाग्छ जहाँ पब्लिक हुन्छ त्यहाँनिर सरकार पक्कै पनि हुन्छ। र अहिलेसम्म रजनी फाउन्डेसन नितान्त रूपमा भन्नुपर्दाखेरि रजनी जसको नाममा रहेको छ उहाँहरूको चाहिँ आफन्त, छरछिमेकी र परिवारहरूबाट रन भइरहेको यो अर्गनाइजेसन हो। र यसमा चाहिँ अहिलेसम्म हामी सरकारबाट कुनै बजेट लिएर त्यस्तो कार्यक्रम चाहिँ हामीले कुनै पनि गरेका छैनौँ।